नमस्कार। आज हामी नेपाली भाषाको पहिलो उपन्यास वीर चरित्रका बारेमा संक्षिप्तमा जानकारी लिनेछौँ। नेपाली भाषाको पहिलो उपन्यास वीरचरित्र विक्रम सम्वत 1960 सालमा प्रकाशनमा आएको हो। यो उपन्यासका लेखक गिरीशवल्लभ जोशी हुनुहुन्छ र जोशीले लेखेको उपन्यास वीर चरित्रलाई चार भागमा विभाजन गरिएको छ। ठुलो कृति यहाँहरूले देखिराख्नु भएको छ। यसमा चार भाग छन्। यो उपन्यासभित्र भूत प्रेतका कथाहरू, आश्चर्य लाग्दा घटनाहरू, विकास निर्माणका कुराहरू, उपन्यासकारका कल्पनाका कुराहरू र अहिलेको गण्डकी प्रदेशको पृष्ठभूमि यो उपन्यासमा छ। यो उपन्यासमा मुसिकोटे राजा, धुवाकोटे राजा, भिरकोटे राजा, तनौकोटे राजाहरूका प्रसङ्गहरू छन्। पाल्पाका मुकुन्द सेनहरूका कुराहरू छन् र पन्जाबी डाक्टरहरू, पन्जाबका कुरा, बङ्गालका कुरा पृष्ठभूमिमा आएका छन्। डाक्टर इन्जिनियरका कुरा, हवाई जहाजका कुरा, पानी जहाजका, ट्रामका कुरा, रेलवेका कुराहरू उपन्यासमा आएका छन्। गिरीशवल्लभ जोशीको चिन्तनले एउटा विकसित नेपालको दृश्य यो उपन्यासमा प्रस्तुत गरेको छ। यो उपन्यास वीर चरित्रमा चारजना पात्रहरूलाई मुख्य पात्रको रूपमा प्रस्तुत गरिएको छ। कथानकको उठान सुरुवात बागलुङ जिल्लाबाट भएको छ। बागलुङ जिल्ला निवासी गणेश दत्त पन्तोपाध्यायका परिवारको माध्यमबाट कथानक अगाडि बढेको छ। गणेश दत्त पन्त, उनकी श्रीमती ब्राह्मणी, अग्निदत्त जेठो छोरा र विष्णु दत्त कान्छो छोरा यो उपन्यासका मुख्य पात्रहरू यिनै हुन्। यी चार पात्रहरू मध्येबाट पनि वीर चरित्र ज्यादा मात्रामा प्रस्तुत भएको ब्राह्मणको गणेश दत्त पन्तको जेठो छोरा अग्निदत्त रहेको छ। उपन्यासको चार भाग छ भने चार भागको सुरुवातै गणेश दत्त पन्तबाट, गणेश दत्तको पृष्ठभूमिबाट सुरु भएको छ। भूत प्रेत राक्षस डाङ्किनी सङ्किनी यिनीहरूका सन्दर्भहरू धेरै मात्रामा आएका छन्। बागलुङ राज्यमा बसोबास गरेका गणेश दत्त पन्त त्यहाँ अनिकाल लाग्दै गएपछि, आय आर्जनका कुराहरू घट्दै गएपछि त्यहाँका मानिसहरू चिन्तित भएको देखि आफूमा पनि चिन्ता पलाएको र आफ्नो सम्पत्तिहरू त्यहाँका आफन्तहरू, त्यहाँका गरिब गुरुबाहरू, त्यहाँका मानिसहरूलाई दिएर, दान दिएर, उपहार दिएर गणेश दत्त पन्तको परिवार रिडीमा गएर तप गरेर तपोभूमिमा बस्ने योजनाका साथ त्यहाँबाट निक्लन्छन्। उनीहरू रिडी जानलाई पोखराको बाटो निक्लन्छन्। गुल्मीको रिडी त्यतिखेर प्रसिद्ध धामको रूपमा देखिएको हुन्छ। उपन्यासमा धेरै राज्यहरू पनि आएका छन्। उल्लारी राज्यलाई उपन्यासभित्रको शक्तिशाली राज्यको इलाकाको रूपमा प्रस्तुत गरिएको छ। त्यसै गरी पाल्पा राज्य पनि प्रसङ्गमा आएको छ, सन्दर्भमा आएको छ। टुकुचा प्रदेश पनि आएको छ। बन्जाक्रीका इलाका राज्यहरू पनि आएका छन्। मुसीकोट, धुवाकोट, घुरकोट, तनौकोट लगायतका ठाउँहरू पनि इङ्गित गरिएको छ। यो उपन्यासमा राक्षस दानवहरूलाई शक्तिशाली भएको देखाइएको छ। गणेश दत्त पन्तोपाध्यायको परिवार बागलुङबाट झर्दै पोखरा आइपुग्दाखेरि रात पर्छ र उनीहरू बास बस्नुपर्ने हुन्छ। बास बस्ने क्रममा त्यहाँ नेवार व्यापारीहरूको समूह पनि बास बसेको हुन्छ। सँगै गएर बसौँ भन्ने कुरा पनि उठ्छ। तर ब्राह्मणीले होइन, ठुलो मान्छेको सँग बस्यो भने केही अत्तो थापेर अप्ठ्यारो पनि हुन सक्छ, पहिला सोधेर बसौँ भनेर यसरी कथानकको सुरुवातमै प्रस्तुत गरिएको छ। पहिलो बसाइमा कान्छो छोरो विष्णुदत्त हराउन पुग्छ। उनीहरू बास बसिसकेपछि अब खानेकुरा आफूसँग थिएन, नगइसकेपछि जङ्गलमा गएर कन्दमूल खोजेर ल्याउनु पर्ने अवस्था हुन्थ्यो र कन्दमूल खोज्न गणेश दत्त पन्तोपाध्याय र अग्निदत्त जेठो छोरो र विष्णुदत्त निक्लिन्छन्। आमाले त्यो स्याउलाहरू ठिक पारेर त्यहाँ बेलुकालाई बस्ने ठाउँको कोठाको डेराको प्रबन्ध गर्छिन् र बाउ छोरा मिलेर कन्दमूल लिएर आउँछन्। कन्दमूल खोज्ने क्रममा कान्छो छोरो रुखबाट लडेर बिरामी हुन्छ। बिरामी भइसकेपछि बेलुका ऊ अब जाडोले काम्न पनि थाल्छ, खानेकुरा पनि खान सक्दैन, अरू तिनजनाले खान्छन्। राति सुतेको बेला आफ्नो बुबालाई, पिताजीलाई भन्छ, बुबा मलाई जाडो भयो, ऊ पर आगो बालिरहेको छ, त्यहाँ गएर अब आगो तापौँ भनेर बुबालाई भन्छ। बुबाले त्यत्रो टाढा जानु हुँदैन, यहाँ आगो बाल्नलाई दाउरा सलाई केही पनि छैन, अब के गर्ने सुत बाबु भनेर थमथम्याउने प्रयत्न त गर्नुहुन्छ। तर कान्छो छोरो निकै जाडोमा परिसकेपछि, त्यो महसुस गरिसकेपछि बुबालाई होइन त्यहाँ जाउँ भनेर त्यो पर देखिएको आगो बलेको ठाउँमा बाबु छोरा जान्छन्। जाँदा जाँदा जङ्गलको बाटो उकालो ओह्रालो धेरै हुन्छ। अन्तिममा त्यो आगो बालेको ठाउँमा पुग्दा त त्यहाँ त 5-7 हजार राक्षसहरू रमाइलो नाचगान गरिरहेका, आगो बालिरहेको, खेल्ने खेलिरहेको यस्तो अवस्थामा विष्णुदत्त पनि त्यहाँ पुगेर बालिरहेको आगो ताप्न थाल्छ र आगो ताप्ने क्रममा उसले यत्रो ठुलो कालो डढेको टाउको जस्तो त्यहाँ आगोमा देख्छ। त्यो मुर्की हानेर फुटाउँदाखेरि त्यहाँबाट झोल पदार्थ हलाल्ल निक्लेर उसको मुखमा पर्छ। उसले दिनभरि पनि हिँडेर थाकेको, केही नखाएको, बेलुका पनि केही नखाएको हुनाले त्यो झोल पदार्थ उसको पेटमा गएर डम्म भरिँदा ऊ त्यहाँबाट मसानको रूप लिन पुग्छ। ऊ राक्षस बनेर ठुलो राक्षसकै स्वरूप ग्रहण गरेर एकाएक गायब हुन्छ। गणेश दत्त पन्तोपाध्याय त्यहाँ अचम्म मानी डर त्रास भएका साथ डेरामा आएर ठुलो जेठो छोरो र श्रीमतीसँग कुरा गर्छन् र त्यहाँ बस्छन्। यसरी सुरुवातकालीन समयमा उपन्यासको पहिलो अध्यायको सुरुतिरै, पहिलो भागको सुरुतिरै कान्छो छोरो बिछोड भएको छ र तिनजना सँगै त्यहाँबाट हिँड्ने क्रममा अर्को ठाउँ पुगिसकेपछि, राक्षसको इलाकामा पुगिसकेपछि उनीहरू पनि अपहरणमा पर्छन्। अपहरणमा कसैको नियन्त्रणमा परिसकेपछि ती नियन्त्रणकारीहरूको भनाइअनुसार उनीहरू अब उनीहरूले चलाए अनुसार अगाडि जानुपर्ने हुन्छ। ती नियन्त्रणकारीले आमा बुवालाई लगेर एक ठाउँमा बस्ने प्रबन्ध गर्छन् भने जेठो छोरो अग्निदत्तलाई त्यो इलाकाको निदिनी गुरुआमा, जो राक्षसकी श्रीमती रानी हुन्छन्, उनकोमा लगेर पेश गर्दछन्। निदिनी गुरुआमाले अग्निदत्तलाई मजाले हेर्छिन् र उनको मनमा कामातुर भावनाहरू जागृत हुन्छ र मलाई भोग गर, मलाई श्रीमती बनाऊ भन्छन्। यसबाट के देखिन्छ भने दरबारभित्रका रानीहरू पनि आफ्ना श्रीमान राजाहरूबाट शारीरिक सुख प्राप्त गर्न सकिरहेका हुँदैनन्। राम्रा युवकहरू देख्दा मोहित भएर उनीहरूबाट भोगिन्छन्, भोगिँदा रहेछन् भन्ने कुरा यहाँ निदिनी गुरु आमाको प्रसङ्गबाट पनि देखिन्छ। र त्यहाँबाट बच्न अग्निदत्तले मैले बिहे नगरेको अवस्था छ, मैले ब्राह्मणी केटीलाई बिहे नगरिकन भोग गर्न मिल्दैन भनेर त्यहाँबाट निक्लिने जुक्ति गर्छन्। यो कुरा तिम्रा बाबुआमालाई सोध भनेर निदिनी गुरुआमाले केही मौका दिएको अवसर पारेर त्यहाँबाट फर्केर बाबुआमा भएको ठाउँमा, मातापिता भएको ठाउँमा पुग्छन्। मातापिता पनि अब खानपिन रेडी पारेर छोरा आएपछि खाने तयारीमा लाग्छन्, खान्छन् र सुत्छन्। र भोलिपल्ट गणेश दत्त पन्तोपाध्यायको स्नान गर्ने समय हुँदा त्यहाँबाट बाहिर हेर्दा एउटा तलाउ, आकर्षक राम्रो पानीहरू भएको तलाउ, वरिपरि सिंहमार्मरका चाहिँ विभिन्न मूर्तिहरू भएको ठाउँमा गणेश दत्त पन्तोपाध्याय जान्छन्। पछि पछि अग्निदत्त पनि जान्छन् र बुबा पिताजी त्यहाँ नुहाउन स्नान गर्न थालिसकेपछि उनी बाहिर बसेर हेरिरहेका हुन्छन्। नुहाइसकेर आएर उसले टावेलले पुसपास पार्दा एकाएक गणेश दत्त पन्तोपाध्याय पुतलीको स्वरूपको सिंहमरमरको स्ट्याचु मूर्ति बनेर त्यहाँ खडा हुन्छन्। जहाँ उनी उभिएका थिए त्यहीँ खडा हुन्छन् र छोरा अग्निदत्तलाई अचम्म लाग्छ, यो के भयो, बडा चाहिँ नि अनौठो लाग्छ। तिलस्मी हेर्दाखेरि हेर्दा हेर्दै बाहिरबाट चाहिँ नि सिंहमरमर टाँसिएर बुवा पुतलीको मूर्तिको रूपमा त्यहाँ स्थापित हुनुभयो। गएर भत्काउन, धक्का लगाउन खोज्दाखेरि अरू पुतलीहरू, अरू सिंहमरमरमा बनिरहेर बसिरहेका पुतलीहरू पनि आश्चर्य मान्छन्, के गर्न खोजेको तिमीले, तिमी ननुहाउ, अब तिमी जाऊ, तिमीले भोलि बुवालाई पनि बचाउनु पर्छ, हामीलाई पनि बचाउनु पर्छ, तिमी ननुहाउ, जाऊ यहाँबाट, कुनै उपाय रच, हामीलाई निकाल्ने योजना बनाऊ भनेर ती मूर्तिहरू बोलिसकेपछि अचम्म पर्छन्। उता निधिनी गुरुआमाले चाहिँ अग्निदत्तलाई पाउनको लागि अब के गर्दा पाउँछ, आमालाई बिरामी पार्नु पर्यो भनेर अग्निदत्तकी आमालाई बिरामी पारेर आफ्नो बस्ने ठाउँको भित्रपट्टि लुकाएर राखेकी हुन्छन् र अग्निदत्त यसरी चक्रव्यूहमा पस्छ। निधिनी गुरुआमाले मुसिकोटे राजालाई, राजकुमारलाई केही समय पति बनाइसकेपछि जब असन्तुष्ट भइन्, त्यहाँ नुहाउन पठाएर मूर्ति बनाएर खडा गरिन्। त्यसै गरी धुवाकोटे राजा रानीलाई भोग गरिसकेर असन्तुष्टि भइसकेपछि त्यहाँ आएर मूर्ति बनेर बस्यो। तनौकोटे, मुसिकोटे, तनौकोटे, धुवाकोटे र भिरकोटे राजाहरू पनि त्यहाँ बसेका थिए, ती बुवासँगै त्यहाँ बसेका थिए। अब यो सारा चक्र तोडेर जानुपर्ने कसरी हो, यो उपाय रच्नु थियो अग्निदत्तलाई। उपन्यासका मुख्य पात्र अग्निदत्त वीर चरित्रको रूपमा उपन्यासमा प्रस्तुत भएको हुनाले सबै प्रकारका षड्यन्त्रहरू, त्यहाँ भएका तिलस्मी गुफाहरू, त्यहाँ भएका विभिन्न प्रकारका ढोकाहरू, रहस्यहरू बुझ्दै तथ्यहरू पत्ता लगाउँदै त्यो सारा जन्जाल तोडेर अगाडि बढ्ने क्रममा लतमाया भन्ने कोटेश्वरकी एकजना मैचा 15-16 वर्षकी त्यहाँ हुन्छन्। लतमायाको सहयोगले बाबाजी अघोरी विभिन्न रूप त्यहाँ धारण गर्दै अवस्था स्वरूप ग्रहण गर्दै त्यो तथ्यहरू खोतल्दै गएर त्यो दुष्चक्रबाट सारालाई चाहिँ नि बचाए अग्निदत्तले। र अन्तिममा त्यो रहस्य, निधिनी गुरुआमाको रहस्य राजा बनझाँक्रीलाई बताए र निधिनी गुरुआमालाई पनि त्यहाँबाट हटाए र त्यो बनझाँक्री राजालाई त्यहाँबाट चाहिँ अपहरण गरेर लगेर जङ्गलमा एउटा खाल्डो खनेर गाडिदिएका थिए पहिलो अध्यायमा। र त्यो इलाकाको राजा मुसिकोटे राजकुमारलाई त्यो तलाउबाट सिंहमरमरका मूर्ति बनेर पुतली बनेर बसिरहेका सबैलाई उद्धार गरिसकेपछि त्यहाँ उलिन काठको कुराहरू छ, छुमन्तरका कुराहरू छन्, मनचिन्ते थैलेका कुराहरू छन्, विभिन्न सूत्रहरूका कुरा त्यो लिखित गरेको बनझाँक्रीको रहस्यबाट बनझाँक्रीलाई चाहिँ अपहरण गरिसके त्यो पाइसकेपछि बुबा लगायत चारै राजकुमारलाई उद्धार गर्छन् र त्यो इलाका कब्जा गरिसकेपछि अन्तिममा उनले त्यहाँको राजगद्दी, त्यहाँ बनझाँक्री र निधिनी गुरुआमाको छोरी मालती हुन्छन् 15-16 वर्षकी, उनले बिहा गर्न नपाएर अप्ठ्यारो परिरहेको थियो। सबै युवक जति आमाले कब्जा गर्ने, छोरीले बिहे गर्न नपाएको अवस्था थियो। मुसिकोटे राजालाई मालतीसँग विवाह गराएर त्यो बनझाँक्रीको निधिनी गुरुआमाको इलाका हस्तान्तरण गरेर मुसिकोटे राजा त्यहाँको राजा भए। यसरी वीरचरित्र उपन्यासको पहिलो भागमा बागलुङदेखि पोखरा हुँदै रिडी जाने क्रममा कान्छो छोरो हराउनु र विष्णुदत्त ब्राह्मणी र अग्निदत्त दानवहरूको निधिनी गुरुआमाको बनझाँक्रीको यो जन्जालमा फस्नु, माया जालमा फस्नु, तिलस्मी गुफाहरूमा अड्किनु र अन्तिममा मुसिकोटे राजा, भिरकोटे, धुवाकोटे, तनौकोटे राजा र आफ्नै पिताजीलाई पनि त्यो सिंहमरमर पुतली को शालिग भएको, स्ट्याचु भएको अवस्थाबाट मुक्ति दिएर सारा त्यहाँको षड्यन्त्रहरू चिरफार गरेर निधिनी गुरु आमामाथि पनि विजय प्राप्त गर्नु, बनझाँक्रीमाथि पनि विजय प्राप्त गर्नु र त्यो राज्य कब्जा गरेर मुसिकोटे राजालाई हस्तान्तरण गरेपछि अब त्यहाँबाट उनीहरू बाहिर निक्लिन्छन् र फेरि आफ्नो लिमिठाना भन्ने ठाउँतिर उनीहरू लाग्छन्। जाने क्रममा धेरै अगाडि पुगिसकेका हुन्छन्। चेपाङ्नीहरूले गलत सूचना बनझाँक्रीको मेजो सुनझाँक्रीलाई दिन्छन् र फेरि त्यो सुनझाँक्रीले षड्यन्त्र गरेर अग्निदत्तलाई फसाउन अगाडि प्रपञ्च गर्छ। रिठे झाँक्री, मसान झाँक्री लगायतका झाँक्रीहरूको सहयोग लिएर पर पुगिसकेका त्यो खोला तर्ने क्रममा एउटा खुरुन्डोलाई चाहिँ नि तर्न समस्या परेको छ, सघाउनु पर्यो भनेर अग्निदत्तलाई गुहार मागिसकेपछि अग्निदत्त र आमा बुवा अगाडि छोडेर अग्निदत्तले तिनलाई खोलाबाट चाहिँ नि पारी तराउने क्रममा पारी पुगेपछि अग्निदत्तलाई फेरि अपहरण गरेर लान्छन्। यसरी दोस्रो भागको सुरुवात पनि अग्निदत्त गणेश दत्तहरूकै प्रसङ्ग, गणेश दत्त मूल चाहिँ नि ब्राह्मणकै पृष्ठभूमिबाट सुरुवात भएको छ र अब फेरि यसमा पनि अग्निदत्त अपहरणमा पर्छन् र उसले लाटो तुल्याएर राख्छ, आफ्नो चाहिँ नि नेल हतकडी लगाएर अर्को जन्जालमा पुर्याउँछ। त्यो चाहिँ सुनझाँक्रीको राज्य हुन्छ, जुन सुनझाँक्री बनझाँक्री सुरुको निदिनी गुरुआमाको बुढाको मित सुनझाँक्री हुन्छ, त्यो चाहिँ उल्लारी देशको राजा हुन्छ, बडा शक्तिशाली, हजारौँ हजार फौज लिएर बसेको, विभिन्न रहस्यमय गुफाहरू, तिलस्मी गुफा शक्तिशाली, एउटा अलौकिक शक्ति प्राप्त गरेको सुनझाँक्रीले फेरि यसरी अपहरण गरेर उसलाई राख्छ। अब त्यसबाट विभिन्न चाहिँ नि सहयोग लिएर विभिन्न उपायहरू गरेर अग्निदत्तले त्यो चक्रव्यूह पनि तोडेर उल्लारी राज्यमाथि आक्रमण गर्छन्। उल्लारी राज्यलाई पनि अब विभिन्न किसिमबाट आफ्नो कब्जामा लिन्छन्। त्यहाँका हर प्रकारका षड्यन्त्रहरू तोड्छन्। कति जेल नेल बसे, कति ऊ लाटो भएको कुराहरू पनि अन्तिममा सुनझाँक्रीलाई चाहिँ त्यहाँबाट कब्जा गरेर मारेर त्यो राज्य उल्लारी देशको राजा चाहिँ तनौकोटे राजालाई राजा बनाइदिन्छन्। र यो उपन्यासमा वीर चरित्र अन्तर्गत अग्निदत्तको मुख्य भूमिका र अरूको चाहिँ सहयोगी भूमिका रहेको देखिन्छ। कथानकको उठान बुबाबाट भए पनि चरमोत्कर्ष अग्निदत्तको केन्द्रीयतामा घुमेको देखिन्छ। र दोस्रो भाग उल्लारी राज्य कब्जा गरिसकेपछि मुसिकोटे राजालाई दिन्छन् र मुसिकोटे राजाकी छोरी फेरि सुनझाँक्रीको छोरी मुसिकोटे राजालाई दिन्छन् र यसरी चाहिँ नि दोस्रो अध्याय पनि सिद्धिन्छ। तेस्रो अध्यायमा अब अर्को टुकुचाको राजालाई पनि आक्रमण गर्छन्। सुनझाँक्रीको उल्लारी देशबाट अलि टाढा रहेको टुकुचा प्रसादको राज्य टुकुचा देशमा उसले बनझाँक्रीले सुनझाँक्रीले सहयोग माग्न थालिसकेपछि त्यताबाट फौज आउने भइसकेपछि त्यसलाई पनि कब्जा गरेर त्यहाँ भिरकोटे राजालाई चाहिँ नि त्यहाँको चाहिँ नि चन्द्रवदन टुकुचा प्रसादकी छोरी विवाह गरेर त्यो राज्य दिन्छन्। यसरी पहिलो राज्य मुसिकोटे राजाले पायो, त्यसको सारा विजय पाउने अग्निदत्त भए। अग्निदत्तलाई सबै राजकुमारहरूले गुरु सुरुकै चक्रव्यूहबाट बचाएको हुनाले गुरुको रूपमा मानेको हुन्छन्। अग्निदत्त गुरु भनेर भन्ने गर्छन्। पहिलो मुसीको राज्य मुसिकोटे, दोस्रो तनौकोटे, तेस्रो अध्यायमा यो टुकुचा राज्य भिरकोटे राजकुमारलाई उपहार स्वरूप दिन्छन्। र यो बीचमा धेरै राज्यहरूको प्रसङ्गहरू आएको छ। यो उपन्यासमा प्रत्यक्ष अप्रत्यक्ष 10-12वटा राज्यहरूको उल्लेख भएको छ। शक्तिशाली राज्यको रूपमा उल्लारी प्रदेश नै देखिएको छ, जहाँ सुनझाँक्रीले राज्य गरेको थियो। पाल्पाका राजाका कुराहरू पनि छन्। तेस्रो अध्यायको मेन चाहिँ नि मुख्य केन्द्रीयता भनेको त्यो राज्यमाथि, त्यो राज्यका शासकहरूले अग्निदत्तलाई चक्रव्यूहमा फसाउनु र त्यो सारा तोडेर त्यो विजय प्राप्त गरिसकेपछि भिरकोटे राजालाई राज्य बनाई आफ्नो नियन्त्रणमा राख्नु, अग्निदत्तको नियन्त्रणमा राख्नु, यो भागको मुख्य भने सारांश हो।
टुकुजा राज्यमाथि पनि।
उपन्यासको अन्तिम भाग पनि गणेश दत्त पन्थोपाध्यायबाटै त्यही पृष्ठभूमिबाट सुरु भएको छ। अन्तिम भागमा अब तिनवटा राजकुमारहरूलाई तिनवटा राज्य दिइसकेपछि अन्तिम भागमा चाहिँ अग्निदत्तले बिहा गरेका प्रसङ्गहरू छन्। अग्निदत्तले नागकन्यासँग बिहा गर्छन्, त्यो एउटा षड्यन्त्र चक्रव्यूह त्यहाँ पनि छ। तिलस्मी गुफा, सुरुङभित्र सुरुङ, सुरुङभित्र सुरुङ, विभिन्न प्रकारका रहस्यमय तिलस्मी जादुमय एकदमै भूत प्रेतका कथा, डङ्किनी पिशाचका कुराहरू पनि छन्। त्यो सबै कुराहरूलाई तोडेर यी सबै कुराहरूमाथि विजय पाएर अग्निदत्तले विवाहको प्रसङ्ग नागकन्याका छोरीसँग विवाह गर्न पुग्छन्। नागकन्याकी छोरी देवता या मानिससँग विवाह गर्न चाहेको र त्यो देशमा त्यो राज्यमा मानिस र देवता नभई दुवै नपुग्ने भएको हुनाले ऊ बुढी कन्या जस्तो भएको अवस्थामा पुगेकी थिइन् र त्यही देशको एउटा एकान्त ठाउँमा बेलुनमा उडेर गएर शिवको मन्दिरमा पूजा गर्ने त्यहाँ उनले परम्परा बसालेकी हुन्छन्। त्यहाँ अप्ठ्यारो साह्रो गाह्रो विभिन्न चक्रव्यूहबाट पर्दै जाँदा अगाडि बढ्दै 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 जाँदाखेरि अग्निदत्त र सहयोगीहरू पनि त्यहाँ पुगेको हुँदा त्यो देखिसकेपछि त्यसको रहस्य पत्ता लगाएर तिनै सुन्दरी नागकन्यासँग अग्निदत्तले विवाह गरेका छन्। विवाह गर्नका पनि विभिन्न प्रसङ्गहरू उपन्यासमा आएका छन्। ती सबै रहस्यले भरिएका छन्। यहाँहरूले पनि उपन्यास पढेपछि थाहा पाउन सक्नुहुनेछ। उपन्यास मोटो भएको हुनाले यो भिडियोमा मैले एकदमै सार संक्षेपमा प्रस्तुत गरिरहेको छु। लिखित समालोचनामा पछि यहाँहरूले अलि बढी थाहा पाउन सक्नुहुनेछ। तेस्रो अध्याय त्यसरी भयो भने चौथो अध्यायमा सुरुतिर अग्निदत्तको विवाह हुन्छ। पछि फेरि अर्को राक्षसकी छोरीसँग पनि अग्निदत्तले बिहा गर्छन्। अर्को एउटा राजाकी छोरीसँग पनि उनले विवाह गर्न पुग्छन् र अन्तिममा अग्निदत्तको भाइ विष्णु दत्त पनि प्रकट हुन्छ। अग्निदत्तको भाइ विष्णु दत्तको दोस्रो अध्यायमा प्रधान सेनापति राजाको रूपमा विष्णु दत्त आएका छन् अग्निदत्तलाई सहयोग गर्न, तर त्यहाँ चिनिएको छैन। सेनापति राजा भनेर दोस्रो अध्यायमा भनिएको छ र अन्तिम अध्यायको अन्तिम खण्डतिर मलाई बागलुङकै मसान काली देवीको शक्तिले यसरी चाहिँ लगेको थियो र म सङ्कट परेको हुनाले मलाई बचाउनको निम्ति यसरी लगेको भनेर त्यहाँ रहस्य उद्घाटन भएको छ र अन्तिममा परिवारको मिलन भएको छ। यो उपन्यास संयोगान्त उपन्यासको रूपमा रहेको छ। वियोगान्तमा पारिवारिक बिछोड हुन्छ भने यो वीर चरित्र उपन्यासमा संयोगान्त स्थितिमा उपन्यास टुङ्गिएको छ। अब संक्षेपमा सर म फेरि भन्दछु निचोड जसरी। उपन्यासमा चारजना मुख्य पात्रहरू रहेका छन् र यिनै चारजना मुख्य पात्रहरूको सेरोफेरोमा वीर चरित्र उपन्यास घुमेको छ। यी चारजना मुख्य चरित्रहरू मध्येका पनि मुख्य चरित्र सर्वाधिक वीर चरित्र भएका व्यक्ति अग्निदत्त हुन्। बागलुङ राज्यमा बसेका गणेश दत्त पाद्योपाध्याय बागलुङबाट निक्लिँदै पोखरा हुँदै रेडी जान पुगेका छन् र अन्तिममा उपन्यासको अन्तिममा पनि उनी रेडी गएर उपन्यास टुङ्गिएको छ मिलन पछिको। र यो उपन्यासमा पात्रहरू समेट्ने क्रममा उपन्यासकारले चेपाङ्नी, थारुनी, नेवार, छेत्री, बाहुन, ठकुरी, सेन, बङ्गाली, पन्जाबी, राक्षस, देउता, नागकन्या, लामा, थकाली, खाँ, राउटे यी विभिन्न जातिका प्रतिनिधि पात्रहरूलाई प्रस्तुत गरेका छन्। खानपानको हिसाबले यहाँ राक्षसहरूले मान्छेको मासु समेत खाने गरेको र राम्रो राम्रो मान्छे देख्दाखेरि राक्षसका राजाहरूले नि खान खोजेको र खाएको पनि प्रसङ्गहरू छ। र यसमा राजनीतिक पृष्ठभूमिका कुराहरू धेरै छन्, छलछाम षड्यन्त्रका कुराहरू पनि धेरै छन् र अन्तिममा समग्रमा यो उपन्यासको सार संक्षेप भनेको अग्निदत्तले सारा चक्रव्यूहहरू तोडेर आफ्नो परिवारलाई सुरक्षित रूपमा सुखान्त ढङ्गले मिलन गराउनु नै रहेको छ। भाइ भने मसान देवीको कृपाबाट गएर मसान देवीकै कृपाबाट आएको छ, तर लेखकको लेखन चिन्तनका कारणले यो सम्भव भएको हो। उपन्यासकार गिरीशवल्लभ जोशीको वीरचरित्र उपन्यासले मौलिक नेपाली परम्परा र आधुनिक नेपाली परम्पराको सम्मिश्रण गरेको छ। मौलिक कुराहरूलाई समेटेको छ भने त्यहाँ हवाईजहाजका कुराहरू, रेलका कुराहरू, पानी जहाजका कुराहरू र त्यो पहाडी क्षेत्रमा हुन सक्ने विकासका मोडलहरू, सात तले घरहरू त्यहाँ प्रस्तुत गरेको छ। यो चिन्तन मात्रै नेपाली समाजले निरन्तरता दिएर अगाडि बढेको भए विकासको शिखर पनि चढ्न सक्ने थियो। भलै त्यतापट्टि नजाउँ, समग्रमा वीर चरित्रले वीर नायकको भूमिकालाई प्रस्तुत गर्न सफल भएको छ। उपन्यासलाई पनि हामी धन्यवाद भन्छौँ र उपन्यासकारले देखाएको दूरदर्शिताको जति मूल्याङ्कन गरे पनि त्यो नसकिने अवस्था छ। यहाँहरूले पनि वीरचरित्र उपन्यास पढेर अझ रसास्वादन गर्न सक्नुहुनेछ। यो छोटो बसाइमा वीर चरित्रको संक्षेपमा भन्ने प्रयत्न गरेँ। अहिलेलाई यति नै। नमस्कार।